हेलो सेवा नमस्ते साथीहरू, तपाईलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। हामी सबै सन्चै छौँ अनि तपाईहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले नयाँ भ्लग स्टार्ट गरिसकेको छु। आज चाहिँ बिहानको 10 बजिसक्यो। सो नाना र म चाहिँ आमा लगेर फिकल जानेवाला छौँ। आज पनि आमाको चस्मा बिग्रेको छ अरे क्या, अनि आँखा जचाएर चस्मा बनाउनु पर्ने छ। अनि नाना चाहिँ अलरेडी रेडी हुनु हुँदैछ। अनि सबैजनाले उहाँलाई चाहिँ ह्याप्पी बर्थडे भनिदिनु होला।
भनिदिनु होला म आज राम्रै हुँदैछु बर्थडेको दिन भनेर।
बर्थडे चाहिँ आज हो असार 8 गते, अनि यो भ्लग पोस्ट हुनेवालामा छ 9, 10, 2 दिनभित्रमा। ल म भरिसके छिटै हाल्ने कोसिस गर्छु। आजको दिन कसरी बित्नेछ हेर्दै जानु होला। स्टे ट्युन गाइज, हामी रेडी भएर बिफोर एन्ड आफ्टरमा आउनेवाला है। हेलो साथीहरू, हामी चाहिँ सबैजना बी रेडी। आमा यहाँ हुनुहुन्छ, आमा पनि रेडी भइसक्नुभयो। केमा जाने अरे भनिदिनु त आमा,
हामी त चस्मा आँखा कमजोरी भएर चस्मा किन्नु गएको।
लिम्बू भाषामा भन्नु न,
अब के ए हामी किन के हामी नि नै क्याङ के चस्मा रखे वारुङमा आङ
लिम्बू भाषाबाट भन्नु न। अम्बिका यहाँ टिकटक स्टारहरू यस्तो छ है। अनि म पनि रेडी, कसरी देखाउनु, रेडी रेडी सबैजना रेडी। अब एकैचोटि पर भेटौँ। काका
कान्ति सुराली नखिक्रे
आमा घोडाको बच्चालाई के भन्छ?
फोडार घुस्सा भत्ते भन्छ नि फोडार।
यता आइज, यता यता। हिजो अस्ति जन्मेको घोडाको बच्चा हेर्नु नि, यहाँ पारीदेखि यहाँसम्म आउनु थालेछ। यसले नि गाउँ गाउँ चिन्नु थालेछ यसले नि आमा। हामी चाहिँ यहाँ काकालाई पर्खिरहेको छौँ कि काका खाना खानु हुँदै रहेछ। कस्तो कस्तो गर्मी हो, कस्तो यस्तो दिन हुँदा नि गर्मी भएको। फिकल आइपुगिसकेको छौँ, काका अटो राख्नु गइसक्नुभयो। अनि अम्बिका नाना चाहिँ एटिएम छिर्ने अरे, बाहिर वेटिङमा छौँ है साथीहरू। पैसा झिकेर चाहिँ जानुपर्ने हुन्छ। झापा चस्मा के पो ए अँ
झापाली चस्मा घर, झापाली चस्मा
हुस्से लागेर
झापाली चस्मा घरतर्फ प्रस्थान गर्नु।
लागिरहेको छौँ। फिकल चोक बजार हाम्रो अन्त पनि हामीसँग जाने अरे।
उतालाई खेद्दाखेरि
कसको यो उयो झन्डै गाडीले किच्चाएर
सानोलाई
कस्तो आएर क्या गाडीको उयोमा। अघि मैले घोडा देखाएको थिएँ नि साथीहरू, घोडाको बच्चा हो, त्यसलाई चाहिँ गाडीले झन्डै किच्चाएर यस्तो खुट्टामा यस्तो घाउ भइरहेको थियो।
यत्रो पिटिरहेको अनि दबाई तर माथि गरिरहेको थियो, कुदिरहेको थियो यहाँ मुनि
यहाँ होइन, ए मुनि हो।
ए त
छ्या, पशुपति रोड जाने साइडदेखि यतापट्टि।
अहिले म तेरो नि कुदिरहेको हेर्न हाम्रो तल घरको।
कसको यो? ए हामी चाहिँ चेक गराउनु भनेर आएको, डक्टर हुनुहुन्न रहेछ। रेबनको होइन कि यो? हेर्नु नि त आइटम आइटमको चस्माहरू
यस्तो पोल्छ कि धेरै पोलिरहेछ क्या त्यो दबाई छ एकछिन डक्टर 50 रुपियाँ त रहेछ पहिला।
त्यतिकै लाएर हिँड न।
चेक गरेर आएको होला है, चेक गरेर
वाटरफल हेर्नु नि कस्तो दामी।
मलाई त यस्तो नहुने त हुँदैन, यो नहुने त हुँदैन
मैले यही राखिदिनु, यतिकै राखिदिनु भन्छ। हुँदैन नि, तपाईँले त चेकै गर्नुपर्छ। खुसी हराएछ। खुवाउनु पर्यो नि त।
लु बर्थडे गर्लले केक खुवाउनु पर्यो है अब।
ल केक।
आज चाहिँ काम भएन साथीहरू, मैले आधी आधी मात्र बोलेको छु यिनीहरूले डिस्टर्ब गरेर कि। आज चाहिँ डक्टर
हामीले पो डिस्टर्ब गर्नु अरे, हामीले के डिस्टर्ब गर्यौँ भन त?
होइन म के लु सबैले ह्याप्पी बर्थडे भनिदेऊ न त एकचोटि। Happy birthday to you, happy birthday.
Happy
उयो के पो चिया टिपिदिनु पर्ने बापरे।
है अब मिसिन चार्ज गरिरहेको रात।
कहिले टिप्दिने? अहिले
मम्मीले खाजा के खाने भनेर सोधिरहेको, जे भए नि हुन्छ भन्छ नि।
के
यहाँ चाहिँ फेरि एक आँखे छ नि
आकर्षणहरू चाहिँ केटाकेटी अब
सिसी क्यामेराको। हजुरहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ, प्लिज मास्क चस्मा लाएर भित्र प्रवेश नगरिदिनु
निगरानीमा।
यो यस्तो गरेको चाहिँ फलो ब्याक गर्नु होइन र यहाँको
होला।
उता जा त साथी
फलो ब्याक
तेरो खै तेरो त कहाँ छ?
टिकटक स्टार
कहाँ छ?
फलोवर यहाँ चाहिँ
त्यो मुनि ब्याक गरेको
कता किन?
उता काटा
ब्याक गरेर मैले खिच्ने
अब
हो। यो नचिनेको मान्छेहरूलाई पनि गयो त नि।
ओ यो ठेकी
खै दही जमाउँछ होइन त्यो ठेकीमा?
कति राम्रो, कति पर्छ हौ है? कति हो यो चाहिँ?
त्यो 700 800।
आउनु है, ठेकी रहेछ दही
लोकल गाईको दुध जमाएर खानुको लागि आउनुहोस्, ठेकी लगाएर जानुहोस् अरे।
अन्ताको दोकानमा आएर
यो होला
साउनीको चहलपहल चाहिँ यस्तै छ।
अर्जना।
चाहिँ गणेश दाईहरूको दोकानमा आएर बसिरहेको छु। अनि यहाँ चाहिँ चारो सकेको रहेछ। सो नाना चाहिँ त्यसैले नानाहरू चाहिँ गोदाममा चारो लिन जानुभएको छ, आइसक्नुभयो। दिदी मेरो युट्युब सब्सक्राइब गर्नु त। कान्छा काकालाई पर्खेको खै चारोमाथि बसिरहेको छु यहाँनिर साथीहरू, कस्तो माग्ने जस्तो भएर रोडको अगाडि। अघि तिन घरे गइसक्नुभएछ, पस्दै गर म आउँछु भन्नुभयो। खै त कति बेला नि नारायण नारायण।
तिन घरे पो भएछ।
हामी चाहिँ फिकर पुगेर नि आइसक्यौँ होइन। मैले खासै खासै भिडियो त गरिनँ। आमा अन्ताको चिया टिपिदिनु पर्ने अरे, 1 बज्नु लागिसक्यो साथीहरू। के गर्नु यस्तै छ जिन्दगी। तर हामी काकीको मेसिनले टिप्नेवालामा छौँ, हेर्दै गर्नु ल। ए हामीलाई हतार छ, हतार चिया टिप्नु लागेको। अब 1 बजिसक्यो, पानी पर्नु खोज्दैछ। आज अटो पर्खाइले अलिक लेट भयो हामीलाई।
चाउमिन र मासु त बचाउनु पर्छ।
त्यही त, बिना मम्मीले हामीलाई दामी खाजा दिनुहुन्छ अरे भन्ने सुनेको चाहिँ हो, तर थिएन भने
भरे चाउचाउ
चाउ चाउ। तर नि ठिकै छ भन्नु होला नि। अनि मम्मीले यो भ्लग हेऱ्यो भने चाहिँ
खाजा मम्मीले त हेर्नुहुन्छ अरे।
चिया टिप्दै भेटौँ होला हौ। चिया टिप्नु भनेर हतार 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 गरेर आएको, फेरि पानी सुरु भयो। अब क्या करते हैं हम।
खतमै हो।
बस मेरी।
हस्, यहाँ हाम्रो पूजा
ला आज बर्थडे हो र? ल ल म लगाइदिउँला, तर यहाँ फोटै छैन होला तेरो, म उयो गरेर लगाइदिन्छु। Happy birthday Ambika.
Thank you Nana.
Vlog हेरेर बस्नु होला। यतिको चाहिँ विस गरी माग्नु पर्यो नि त, अनि आफू आफै जबरजस्ती।
जबरजस्ती सबैले भुल्यो हौ अहिले। पहिला त आमामामा यस्तो फेसबुक खोल्यो भने सबैले मेरो उयो स्टोरी हालिरहेको हुन्थ्यो। योपालि त पापाले धरी बिर्स्यो। म त साँच्ची अब चाहिँ घाँडो लागिरहेको, म धेर भएँ कि के।
अन्ताको चिया टिप्नु गएको कि पानीले चिया नै टिप्नु दिएन, अनि फर्केर आएर च्वाचेको मासु पकाउँदैछु। मैले चाहिँ आगोमा कुकरमा चाहिँ झैँ झानेर झाटेर भन्छ कि भुटेर चाहिँ यहाँनिर पानी लाएर सिटी लाएर खाने अरे कि अलिक हाम्रो आमाले खानु सक्नुहुन्न नि त, अनि अलिक गिलो गिलो नरम बनाएर पकाइदिउँ भनेर पाक्दैछ। अम्बिका यहाँ टिकटक स्टार, कोही
म त नाच्नु मात्रै थालेको छु अहिले।
कोही भ्लग बनाउने, कोही टिकटक बनाउने, हाम्रो छ छैन अहिले।
म चाहिँ काममा नगएको नि झन्डै एक हप्ता भइसक्यो ल।
त्यो गीत कति
कुन भुल्यौ पित्तलको सुन पायो होला, त्यो सुन जसको मुखमा नि अहिले त त्यही गीत मात्र हो। के साह्रो नि, एउटा गीत आएपछि त्यही मात्र, अनि फेरि अर्को आउँछ, त्यो अर्को पुरानो गीतलाई बिर्सेर फेरि अर्को। अहिले मैले स्टप गरिदिएँ कि यस्तो अलिक बोसो निकालेर भेटौँ भनेको। हेर्नु नि अहिले चाहिँ यस्तो भयो, फेरि मौसम एकदम कुल अनि सफा भइसकेको छ पानी। यहाँ चाहिँ हाम्रो आमालाई चाहिँ अम्बिकाले नङ घोटिदिएको ला, भाँडा माझ्ने जुटले
अनि जाँदैन के गर्नु।
भाँडा माझ्ने जुटले पुरा हात घोटिदिइरहेको छ कि, हात होइन नङ चाहिँ
डह्रो भनेर मलाई कराउन नरम जुत्ले हो।
नरम जुटले। मुना दिदी यहाँ झ्यालमा के गर्नुहुँदैछ?
अम्बिकाको सासूले चाहिँ के अरे अम्बिकाको सासूलाई चाहिँ स्टिल ढुट लगाइदिँदो रहेछ भन्ला नि।
ए होइन, नरम जुट मैले अघि देखाइसकेँ त।
यस्तो नरम
बिस्नु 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 पर्यो।
न हेर खुट्टा कति सफा भयो।
यहाँ उयोले नरमै हो यो।
उयो खुट्टा हेर त कति सफा भयो।
आमा मेरोभन्दा सफा भएछ। त्यस्तै त्यस्तै हो, आजको दिन यत्तिकै बित्ने भयो हाम्रो। के गर्नु हौ जिन्दगी गोरेटोमा, कहिले काम हुँदा काम, काम नहुँदाखेरि केही पनि हुँदैन। के हो के हो अचम्म लाग्छ म त। अनि मैले चाहिँ अस्ति यो स्ट्यान्ड ल्याएको थिएँ नि त, यो उयोमा सिमरन हाम्रो उयो पुण्यसँग गएर यो नै भाँची गयो हौ, यो लकै भाँची गयो कि। अब हेर्दै गर्नु होला। सो आजको दिन यस्तै नै बित्यो, अल्छी लागिरहेको छ मलाई चाहिँ। अनि आज नानाको बर्थडे, अनि तपाईँहरूलाई स्पेसल म के देखाउन चाहन्छु थाहा छ? अनि भइरहेको छ यहाँ पर सुमी भाउजूहरूकोबाट चाहिँ यो पानीपुरी र यो उयो के पो आलु अनि लेमन अनि यहाँनिर पानीपुरीको मसला होला बनाएर खानु भनेर पठाइदिनु भएको थियो। तर मलाई बनाउनै अल्छी लाग्यो, के गर्नु गर्नु भएको कि। ठिकै छ, अब यस्तै यस्तै हो, दिनहरू यसरी नै बित्दैछ। गाउँले जिन्दगी यस्तै हो। अब मैले भ्लग स्टप गर्छु होला भन्दा पनि मेरो चाहिँ आज साह्रै लामो पनि होइन, मैले कहिले लामो भिडियो पनि लाउँदिनँ लाउनु चाहिँ। के फुल अरे अम्बिका?
तारामा
तारामान फुल हेर्नु न, तारामान फुलले मलाई अघि झन्डै
तपाईँले कति
त्यो भन्नु हुँदैन, यहाँ अघि मलाई झन्डै लडायो नि यहाँनिर, यस्तो चिप्लेर गएको होइन यहाँनिर फिकल जाँदाखेरि। यो तारामान होइन, तारामान फुलको चाहिँ यो कुहिएर झरेको रहेछ नि त यो यस्तरी। अनि यहाँनिर रहेछ। मैले त के सोचिरहेको थाहा छ अम्बिका, हाम्रो केटाकेटीले अस्ति आँप खाँदै थियो नि त, आँपको गुदी चाहिँ यहाँ राखेछ भनेर सोचिरहेको थिएँ। कोसँग बोलेको?
गर्छ अनि
अनि आज चाहिँ मेन काममा नजानुको रिजन चाहिँ यहाँनिर उयो जस्तै यहाँ देख्नुहुन्छ नि यो हिलो बाटो अनि यताको त्यो ढुङ्गा ओछाएको, त्यसमा चाहिँ हामीले चाहिँ उयो आउने भनेर के पो ट्र्याक्टरले गिटी बालुवा ढुङ्गा, गिटी बालुवा ढुङ्गा के हो त्यो थाहा भएन, ल्याउने भनेर चाहिँ काममा नगएको।
मलाई यो दिदीलाई देख्ने बित्तिकै माया लाग्छ।
तर एउटा काम गरौँ भनेर पनि त्यो पनि भएन के, आमाको त्यो डक्टरै आएन अरे क्या, आएन भन्दा नि 3 दिनको छुट्टीमा जानुभएको रहेछ। के बोलेको बोलेको नि, घरि तपाईँ घरि तिमी घरि त। अनि यस्तै हो कि पहिले पहिल्यैचोटि मैले भ्लग स्टार्ट गरेको 1 महिना नि त भएको छैन। अब
त्यो प्रियाको के पो छ हौ एकाउन्ट
म निशब्द भएँ, म disappoint, I am too much disappoint our self. म के बोल्नु खोज्छु के बोलेर बिर्साइदिन्छ तिन्छ। अघि फिकलमा नि त्यस्तै भएको नि, तँहरू बिच बिचमा बोलेर मैले बोल्नै पाइनँ भन्दै भनेको थिएँ कि अन्तालाई, तँलाई चाहिँ मैले कहिले चाहिँ डिस्टर्ब गरेँ भन्दै भन्दै त्यहाँ भ्लगमा हेर्नु ल। अनि यो उयो के भएन अरे,
जामा लाउने पातुलो हान्दैछन्।
यो
अँ हामी त गएनौँ अनि।
के भनेको होला आज चाहिँ किन आएन भन न।
हो साँच्ची। ए आज चाहिँ, आज त उयो भएको छैन अरे, सामानै छैन अरे।
अँ
काकी घोडालाई उयो लगाइदिनु भयो?
त्यो तपाईँलाई भनेको हुन्थ्यो नि त मलाई।
अन्त त म ल्याउँछु नि त।
त्यो उयो लाउँदा हुँदैन काकी, के पो अँ डिटोल, डिटोल होइन हौ, बेटाटिन हौ।
डेटोल ए बेटाडिन
के हो त्यो भनेको?
घाउ सफा गर्ने क्या, त्यो झिँगाहरू बस्दैन।
ए छ भने त दिनु नि भरे
लानु ल अहिले
मर्नु भने रोमनले अस्ति बाँस लगाइदिएर
जा बाँच्ने रहेछ, मजाले स्याहार्नु पर्थ्यो काकी।
र त मर्छ होला पनि भन्ने भयो।
ओइ मर्दैन मर्दैन अब त त्यो, तर घाउ चाहिँ खतरा, भुँडीमा नि घाउ छ अरे होइन?
सानो थोरै चोट लागेको छ भुँडीमा चाहिँ।
त्यो उयो गर्नु क्या, बेटाटिन लानु कि यहाँबाट, अनि त्यो सफा गरिदिइबस्नु। झिँगा बस्यो भने फुल्छ नि त त्यहाँनिर फेरि।
बाँच्ने रहेछ है काकी, स्याहार्नु है।
बिचरा माया लाग्दो।
अँ
अब चाहिँ गाडी देख्दा तर्सिने भयो होला, गोटी कस्तो नि,
र त नि के साह्रो काल खोज्यो फेरि त्यतिखेर चाहिँ फगी के साह्रो आएको र त त्यतिखेर त्यो ड्राइभरले पनि देखेन, फेरि त्यो उकालोमा स्पिड ल्याउँछ नि त ड्राइभरहरूले।
फेरि कालो न कालो हुन्छ अरे होइन, त्यो ड्राइभर आउँदै गर्दाखेरि चाहिँ अनि खप्पै उयो गरेर पछि धन्न बाँच्नु।
ए अनि हौ
म बेटाटिन निकालिदिन्छु ल।
न कतैले पेलेर ल्याइदिनु भन्नु, न उता तार्नु भन्नु भएन हौ।
अनि हाम्रो चाहिँ
यहाँ बेटाटिन थियो हौ, मान्छे जस्तै त हो नि बिचराहरू। होइन लगेर जानु न काकी, यहीँ छ।
होइन त्यसै यसरी खनाइदिनु, घाउमा यसरी खनाइदिनु, झिका बसेन भने छिटो जाति हुन्छ नि त।
काकीलाई अघिको घोडाको बच्चा क्या गाडीले किचाएर।
अँ अँ
यो लगिराख्नु न।
यहाँनिर राखेको छु ल दाउराको तेलमा,
अँ हुन्छ काकी।
आधा एक पनि घाँस छैन ल। एकछिन फेरि परको सुन्ताहरू आएछ कि
कस्तो हो तर्सेको, म त बाइकको मान्छे पो एक्सिडेन्ट भएछ भनेर सोचिरहेको थिएँ ल।
यसरी यसरी त्यो तुर्को चुहाइदिनु घाउमा
अँ घाउमा उयो गरिदिनु न। ओह घाम चाहिँ
भन्नु होला रोमनले। बच्चा हेरौँ हेरौँ भन्यो भने चाहिँ मार्ने भयो। बाँधिरहेको छ बिहानदेखि।
यहाँ भ्लगबाट देखिहाल्छ होला। हो त्यहाँ राखिराख्नु।
तर होइन फकाइ त्यो हड्डीलाई चाहिँ असर गर्ने कि नानी, त्यो छाला छाला लगो हतार हतार त्यो पेलेको तोरीको तेल थियो कि तेल र बेसार लगाइदियौँ, अनि त्यहाँदेखि चाहिँ त्यो चिप्ले झारेर नि उयो कुटेर बाँधेको थियो के पो अरे पाथी
छाला छाला। अँ म त हेर्नै सकिनँ। अँ उयो लगाइदिनु न, त्यो यस्तो हो के घाउमा नि झिँगा पसेपछि फुल्छ नि त, अनि त्यहीँदेखि उयो हुन्छ कि। उयो लगाइदिनु अनि अलिक उयो त हुन्छ होला हौ कि मलमहरू पनि पाउँछ कि त्यो उयोको नि।
काटेकोमा लाउँथ्यौँ पाउँछ नि त।
अँ
त्यो त सुदीप गयो भने पठाउनु पऱ्यो अहिले भनेको, तर
उयोमा पठाउनु नि काकी, के भेटनरीमा।
फिकल अहिले जाँदिनँ भनेर अहिले गयो भने रोशनी पठाला त्यहाँ सुजन।
सो अनि यस्तो गर्ने अनि यस्तो गर्ने मेरो बानी बसिसकेको छ। म आफै निहाल्छु कि म अहिले त्यो सबै छोडिदिन्छु अनि छोडिदिन्छु। अबदेखि म त्यसो गर्दिनँ। गोजीमा यसरी हात लगाउँछु अनि यसरी भ्लग गर्छु। हामीले चाहिँ घाँस लाएर नि आइसक्यौँ, नाना र म भएर। अब
10,000ले उइस किनेर हाम्रो बाउले फेरि
यिनीहरू हो, म बोलिरहेको हुन्छु नि बिचमा र के बोल्छ बोल्छ क्या, म बिर्सिजान्छु क्या। अघि त्यो फिकल बजार पनि त्यस्तै भइरहेको थियो। अघि म यो बाटोमा बोल्दै आएको एउटाले के भन्छ भन्छ अनि त्यो कन्टिन्यू नै गर्नु सक्दिनँ, म के बोल्दैछु भनेर त्यो याद गर्नुपर्छ नि त।
मम्मी नानालाई ह्याप्पी बर्थडे भन्दैन? Thank you मेरो बहिनी।
चेचुन हाम्रो सानो बहिनी,
जबरजस्ती जसलाई जबरजस्ती ह्याप्पी बर्थडे आएको।
हेलो भनिदेऊ न सानी। हजुर। ए ओके, गुड गर्ल मेरी नाना। अँ साबुन पानी लाएर धुनुपर्छ नि। हस् मेरी नाना, म खुट्टा धुँदैछु, यसरी धुनुपर्छ नि भनेर सबै झन्डै लड्यो। के छ चिप्लो हौ, हाँसिदिँदैछ।
के साह्रो हिलो बनाएको
त्यो गम्बुट त्यता राख्नु, त्यो अब मेरो धेरै छ।
हजुर
मलाई मैला बाउले दिएको भन्छु
अनि त्यो चिप्लिन्छ है, याद चाहिँ गर्नु।
होइन, गोबर सोर्नु मात्रै।
मेलिँदैन
मलाई हालिदिनुहुन्छ कि भनेर यसो गर्दै अनि म त गएर खुट्टा धुन्छु नि त।
माडनमा त्यो उयो गर न त्यतिकै, तर घरमा धुन्छु म सानो।
मैला बाउले दिएको।
त भन्नु पाउँछ होला नि। ल
पाउँछ पाउँछ। तपाईँहरूलाई मेरो भ्लग आजको दिनमा यति नै। सो हामीले चाहिँ घाँस सास लाएर नै आयौँ, देखिहाल्नुभयो होला। चिया टिप्नु भनेको त्यो पनि पाएन।
म पनि बाई बाई भन्छु नि, बाई बाई।
अनि फिकलबाट आयौँ चिया टिप्नु भनेर, त्यो पनि पाएन, पानी परेर। अनि फेरि यहाँनिर हो, यहाँनिर।
भोलि हामीले चिया टिप्ने उठे
अन्त अहिले त्यहाँबाट देखाउन
मिसिन लाउँछु, घर घर हेरिदिनु ल, लाइकहरू गरिदिनु है।
मिसिन बिग्रियो भने चाहिँ तपाईँहरूको जिम्मेवारी अरे फेरि।
अँ त्यो त लाइक गरेको हो नि त, अब लाइक गर्नुहुन्न ल, होइन मेरो जिम्मेवारी हो।
अनि यस्तै यस्तै भयो आजको दिन। अनि त्यतिकै बित्यो भन्दा पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन।
आ दामी छ दादा, दामी दामी, किन लाइक छैन?
अनि सबै क्लिपहरू त राख्नु सकिँदैन नि त, किनभने अब 24 आवरमा भ्लग भनेको धेरैमा 10 देखि 15 मिनटको हुन्छ, त्यो पनि तपाईँहरूले मजाले हेरिदिनु हुँदैन।
के गर्नु भएको?
अनि सो आजलाई यति नै।
ए ठगी लाग्छ भनेर लाग्दैन होला हौ अहिले त।
तपाईँहरूलाई मेरो भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
दिदीहरूको त कस्टमर त
Bye bye. अनि अन्तिममा जाँदा जाँदै शुभरात्रि। अब त रात परिसक्यो, त्यसैले शुभरात्रि। Have a good night, bye, tata.